तपाईको जीवनको मार्ग दर्शन कुण्डली अर्पण।
ओम नमः शिवाय। आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाझै आजको राशिफल लिएर आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले आजको पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ। त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल भाद्र 24 गते सोमबार, तदनुसार ईस्वी सन् 2024 सेप्टेम्बर 9 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चान्द्रमान अनुसार आज भाद्र शुक्ल पक्ष यलात्व षष्ठी तिथि अपराह्न 5:06 सम्म रहनेछ। त्यसपछि सप्तमी विशाखा नक्षत्र दिउँसो 2:58 सम्म रहनेछ। वैधृति योग राति 10:41 सम्म रहनेछ। तैतिलकरण अपराह्न 5:06 सम्म, त्यसपछि गरकरण भोलिपल्ट बिहान 5:36 सम्म रहनेछ। आजको ग्रह गोचर आज तुला राशिमा चन्द्रमा बिहान 8:31 सम्म, त्यसपछि वृश्चिक राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा मित्र योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, बार्सुल पूर्व, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि बिहान 8:31 सम्म, त्यसपछि वृश्चिक राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:47 हुनेछ। सूर्यास्त साँझ 6:13 हुनेछ। आजको व्रतचाड पर्वहरूमा सूर्य षष्ठीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 7:21 देखि बिहान 8:55 सम्म आज वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:28 देखि दिउँसो 12:02 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै खिर खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृतबार बेला बिहान 5:47 देखि बिहान 7:21 सम्म रहनेछ। शुभबार बेला बिहान 8:55 देखि बिहान 10:28 सम्म रहनेछ। लाभ बार बेला दिउँसो 3:09 देखि दिउँसो 4:43 सम्म रहनेछ। यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्दा अझ राम्रो हुनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय पक्ष हेर्दै गर्दाखेरि तपाईँका लागि बिहानको सुरुवाती समय चाहिँ सकारात्मक रहेको छ। त्यसैले आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा कुनै पनि कुरामा शुभ निर्णय लिएर बढ्नुपर्नेछ। कुनै लगानी जस्ता कुराहरू मिलाउनु पर्नेछ वा आर्थिक कारोबारका कुराहरू मिलाउनु पर्नेछ भने बिहान 9 बजेसम्मको समयमा ती कुराहरूलाई मिलाउने कोसिस गर्दा राम्रो हुनेछ। अब कुनै क्षेत्रमा हस्ताक्षर आदि गर्नु छ भने पनि बिहान 9 बजेसम्मको समय नै राम्रो हो। सुरुवाती समय सकारात्मक सोचका साथ आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा दैनिकी कार्यहरूमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने आजको दिन विशेष तपाईँको सम्बन्धको पक्षबाट पनि राम्रै साथ सहयोग भने प्राप्त गर्न सक्नुहुनेछ।
केही नयाँ कुरा सिक्ने जान्ने चाहना पनि बढ्न सक्ने दिन रहेको छ। तर 9 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि कार्य व्यावसायिक क्षेत्रमा थोरै समस्याहरू निम्तिन सक्ने समय रहेको छ। ईर्ष्यालु व्यक्तिहरू पनि नजिकिन सक्नेछन्, अरूलाई छिट्टो विश्वास नगर्नुहोला। पढाइको क्षेत्रमा भने निरन्तर अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज स्वास्थ्यप्रति चाहिँ थोरै चिन्ता बढ्न सक्ने दिन पनि रहेको छ। शुभ अङ्क 7 अङ्क रहेको छ। शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी, ओम कालिका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज बिहान 9 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि समग्र दिन राम्रो नै मान्न सकिन्छ। किनभने आज आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा निरन्तर तपाई प्रयास गर्दै बढ्न सक्ने र राम्रै प्रतिफल हात पार्न सक्ने दिन रहेको छ। गरेको काम कार्यको क्षेत्रमा केही प्रशंसा पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। राजनीति क्षेत्रमा उत्तिकै सक्रियतापन पनि बढ्न सक्ने दिन हो भने सामाजिक काम कार्यको क्षेत्रमा आज केही राम्रो नेतृत्व गर्ने अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तपाईका असल मित्रजन साथीभाइहरूबाट पनि साथ प्राप्त गर्न सक्ने समय हो। विदेशमा रहेर काम गर्नेहरूका लागि आज राम्रै लाभ प्राप्त गर्दै बढ्न सकिनेछ भने आज केही व्यावसायिक क्षेत्रमा लगानीका लागि अवसर पनि जुट्न सक्ने समय रहेको छ। प्रगतिको बाटो खुल्न सक्ने योग रहेको छ भने आज कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्नुहुनेछ। कृषि, पशुधन आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सकिने दिन रहेको छ भने बिहान 9 बजे पछिको समय चाहिँ अझ व्यावसायिक पक्षलाई सुदृढ बनाउन सक्नुहुनेछ। सम्बन्धमा कुनै खटपट थिए भने ती कुराहरूलाई पनि मिलाउँदै अगाडि बढ्न सकिने योग रहेको छ। पढाइको क्षेत्रमा सुधार आउनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव, ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज दिनको सुरुवाती समय थोरै मनमा चञ्चलतापन अनुभव गर्न सक्ने, के गरौँ कसो गरौँ को भावना रहन सक्ने दिन रहेको छ भने तपाईले बिहानको सुरुवाती समयमा चाहिँ धार्मिक कार्यहरू आदि गर्दै दिनको सुरुवात गर्दाखेरि तपाईका लागि राम्रो हुनेछ। तपाईका लागि क्रमशः सुधारोन्मुख दिन देखिएको छ। तपाईको मेहनतले दिनचर्यालाई सकारात्मक बनाउँदै बढ्न सकिने, बिग्रिएका काम कार्यहरूलाई पनि सुधार गर्दै बढ्न सकिने दिन पनि हो भने आजको दिन थोरै तपाईले ईर्ष्यालु व्यक्तिहरूबाट चाहिँ जोगिएर बढ्नुपर्ने समय रहेको छ। प्रतिफल सामान्य रहे तापनि भोलिका दिनहरूका लागि राम्रो जग बसाउँदै बढ्ने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन हो। यति हो, अरूको भरमा कुनै पनि कार्यहरू नछोड्दा तपाईका लागि राम्रो हुनेछ। आज मनको निराशापनलाई हटाउँदै बढ्ने कोसिस गर्नुहोला। बिहान 9 बजे पछिको समय चाहिँ चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा क्रमशः आफैमा हिम्मत, आँट, पराक्रम बढ्नेछ। कार्य व्यावसायिक क्षेत्रबाट राम्रै लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। बिग्रिएका काम कार्य, कुनै कारोबारका कुराहरूलाई पनि तपाईले मिलाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। केही सकारात्मक सङ्गत पनि बढ्दै जान सक्ने, पारिवारिक साथ सहयोग पनि जुट्न सक्नेछ। अध्ययन अध्यापन आदिको क्षेत्रमा पनि क्रमशः निरन्तरता दिँदै बढ्न सक्नुहुनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी, ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दिनको सुरुवाती समय तपाईका लागि सामान्य देखिएको छ। यद्यपि तपाईको आफ्नो प्रयत्नले गर्दाखेरि कार्य व्यावसायिक क्षेत्रमा कुनै नयाँ अवसरहरू प्राप्त गर्न सक्ने, तपाईले केही शुभ सूचनाहरू पनि प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको आफ्नो बल बुद्धिको प्रयोगले गर्दाखेरि आर्थिक पक्षलाई पनि केही सुधार गर्दै बढ्न सकिने दिन पनि रहेको छ भने बिहानको सुरुवाती समयमा चाहिँ त्यति जोस जागर नभएको आफूलाई महसुस गर्न सकिने दिन रहेको छ। मेहनत अनुसार कार्यक्षेत्रमा भने सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो। तपाईका असल मित्रजनहरू चाहिँ नजिकिन सक्ने, पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने दिन रहेको छ भने आज कार्य व्यावसायिक क्षेत्रमा लगनशीलतापन बढाउँदै अगाडि बढ्दा तपाईले नतिजा राम्रै प्राप्त गर्न सक्नुहुनेछ।
तपाईका नजिकका साथीभाइहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। कतै काम बिग्रिन्छ कि भन्ने डर चाहिँ मनमा रहन सक्ने समय छ, तर बिहान 9 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईको व्यावसायिक पक्ष, कार्यक्षेत्रमा भएका केही समस्याहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा पनि अभिरुचि बढ्न सक्ने दिन देखिएको छ। प्रेम सम्बन्धलाई सुमधुर बनाउन सक्नुहुनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गायै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँको मेहनतले दाम, प्रतिष्ठा, नाम प्राप्त गर्न सक्ने दिन रहेको छ। आज प्रतिफल राम्रो नै मिल्दाखेरि मन उत्साहित भएर बढ्न सक्ने दिन पनि रहेको छ भने आजको मेहनतले राम्रा राम्रा काम कार्यहरूलाई तपाईँले सम्पादन गर्दै अगाडि बढ्न सक्नुहुनेछ। कृषि, पशुधन आदिको क्षेत्रमा मेहनत खर्चिए तापनि तपाईँले लाभ प्राप्त पनि गर्न सक्नुहुनेछ। विदेशमा रहेर काम गर्नेहरूका लागि पनि काम कार्यको क्षेत्रमा वातावरण अनुकूल बन्दै जान सक्ने दिन रहेको छ। तपाईँको काम कार्यको सिलसिलामा केही यात्राको योग पनि बनेको दिन रहेको छ। आफ्ना नीति र योजनाहरूलाई ख्याल गर्दै अगाडि बढ्नु तपाईँका लागि आवश्यक देखिएको छ भने आज बिहान 9 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि थोरै मनमा दोधारपन महसुस गर्न सक्ने दिन रहेको छ। क्रमशः केही समस्याहरू पनि आइपर्न सक्नेछन्। व्यावसायिक क्षेत्रमा तपाईँले विशेष कारोबार गर्दा सतर्क रहनुहोला। कुनै शुभ निर्णय गर्नुपर्नेछ, कुनै शुभ कार्यको थालनी गर्नुपर्नेछ भने बिहानकै समयमा 9 बजे भित्रको समयमा ती कार्यहरूलाई सुसम्पन्न गर्दै बढ्नु राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि भने समय अनुकूल नै देखिएको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक। ओम विनायकाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा सानातिना आर्थिक कारोबारका कुराहरूलाई तपाईँले मिलाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। आज कल्पनाहरू बुन्दै बढ्न सकिने दिन हो, तर धेरै कल्पना बुन्नुभन्दा पनि कार्य व्यावसायिक क्षेत्रमा थोरै व्यवहारिकपनका साथ अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। काम कार्यको परिणाम ढिला सुस्ती नै भए तापनि तपाईलाई मिल्न सक्ने दिन रहेको छ। केही अवसरहरूको सूचना पनि तपाईले प्राप्त गर्न सक्ने दिन हो, तर आफूभित्रै तपाईले आत्मविश्वास जगाउँदै कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्नुपर्ने समय रहेको छ। यति हो, तपाईले कुनै वाद विवाद जस्ता कुराहरूमा अगाडि नसर्दा तपाईका लागि जाति हुनेछ। शुभचिन्तक र विशिष्ट व्यक्तित्वहरूबाट सकारात्मक मार्गदर्शन प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज बिहान 9 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि कार्य व्यावसायिक क्षेत्रमा भएका चुनौती समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने, मेहनत गरे अनुसार प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने, पढाइको क्षेत्रमा पनि क्रमशः जोस जाँगरका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ भने पारिवारिक साथ सहयोग पनि क्रमशः जोड्दै बढ्न सक्ने दिन रहेको छ। अब तपाईको स्वास्थ्यमा कुनै पनि चिन्ताहरू थियो भने सुधार हुँदै बढ्न सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव सिद्धिदात्री। ओम सिद्धिदात्री नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय पक्ष हेर्दै गर्दाखेरि तपाईँका लागि बिहान 9 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि समग्र दिन फलदायी नै मान्न सकिन्छ। तर पूर्ण आफ्नो भाग्यमा निर्भर नरहनुहोला। आज कर्म बनाउँदै कर्म योजनाका साथ कार्यक्षेत्रमा अगाडि बढ्नुपर्ने समय छ। तपाईँको लगनशीलतापनले गर्दाखेरि आज उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज तपाईँले तात्कालिक फाइदा मध्यम प्राप्त गर्न सक्ने दिन रहेको छ। महत्त्वपूर्ण काम कार्यहरूलाई, जिम्मेवारीहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ भने आफूभित्र रहेका ससाना कमी कमजोरीहरूलाई पहिचान गर्दै सुधार गर्दै आफ्नो लक्ष्य, आफ्नो गन्तव्यतिर अग्रसर भएर बढ्न सक्ने दिन रहेको छ। कुनै ठुलै योजनाहरू छन् भने थोरै गोप्य तरिकाले ती योजनाहरूलाई क्रमशः अगाडि बढाउनु तपाईँका लागि राम्रो हुनेछ। हतारमा चाहिँ कुनै पनि काम निर्णय नगर्दा राम्रो हुनेछ। थोरै सोचेर धैर्य भएर अगाडि बढ्नु तपाईँका लागि आवश्यक देखिएको छ भने व्यापार व्यवसायको क्षेत्रमा थोरै प्रगतिमूलक पथमा तपाईँ लम्कन सक्ने दिन रहेको छ। पहिले गरेका लगानीका पक्षबाट पनि फाइदा लिँदै बढ्न सक्ने दिन हो। पढाइको क्षेत्र अनुकूल गतिमा अगाडि बढाउन सक्ने दिन रहेको छ भने पारिवारिक साथ सहयोग तपाईलाई जुट्न सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक ओम विनायकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दिनको सुरुवाती समय त्यति राम्रो चाहिँ होइन। त्यसैले सुरुवाती समयमा केही नकारात्मक प्रवृत्तिको क्षेत्रमा लाग्न सक्ने हो कि ती कुराहरूमा सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। तर क्रमशः दिन सुधारोन्मुख रहेको हुँदाखेरि तपाईँका महत्त्वपूर्ण सपना, महत्त्वाकांक्षी योजनाहरूलाई क्रमशः तपाईँले अगाडि बढाउन सक्ने, सामान्य प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। आफ्ना साथीभाइहरूसँग केही सम्पर्क बढाउन सक्ने दिन पनि हो भने आज केही कारोबारका कुराहरूलाई सुसम्पन्न गर्न सक्नुहुनेछ। सरसापटमा गएको रकम, धन आदिका कुराहरू फिर्ता लिन सक्ने दिन पनि हो, तर प्रयत्न चाहिँ गर्दै बढ्नुपर्ने समय छ। आज मेहनत खर्चिएर बढ्नुहुन्छ भने चाहिँ केही नसोचेको काम कार्यहरूलाई पनि तपाईँले निम्ट्याउन अर्थात् पुरा गर्न सक्ने दिन रहेको छ भने आज तपाईँको आय आम्दानीमा पनि क्रमशः सुधार गर्दै बढ्न सक्ने दिन रहेको छ। विशेष प्रतिफल सामान्य नै रहे तापनि केही भोलिका लागि सकारात्मक जग बसाउँदै बढ्न सक्ने दिन रहेको छ भने बिहान 9 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा कार्य व्यावसायिक क्षेत्रमा भएका चुनौतीहरूलाई पन्छाउँदै बढ्न सक्नुहुनेछ। पढाइको क्षेत्रमा तीव्र रुचिका साथ बढ्न सक्नुहुनेछ। स्वास्थ्य पक्षमा पनि सुधार आउनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव भगवान ओम श्रीवास्तवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
सेजिटेरियस धनु
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय पक्ष हेर्दै गर्दाखेरि तपाईँको दैनिकी काम कार्यको क्षेत्रमा भने केही सकारात्मक परिणाम प्राप्त गर्न सक्ने दिन हो। तपाईँको आर्थिक आम्दानीको पक्ष भने सकारात्मक रहनेछ, तर केही खर्चको बाटो पनि तयार हुँदै गरेको हुँदाखेरि अनावश्यक फजुल खर्चबाट चाहिँ जोगिएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। आज दिनको सुरुवाती समय तपाईँका लागि राम्रो नै देखिएको छ। सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्न सक्ने दिन हो भने आजको दिन तपाईँले परिवारजनहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले आइपरेका पदीय जिम्मेवारीहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन हो। सांस्कृतिक कार्यहरूमा पनि कतै संलग्न हुने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ भने काम कार्यलाई लिएर नयाँ नयाँ परियोजनाहरू पनि बन्न सक्नेछन् भने थोरै समयमा पनि महत्त्वपूर्ण उपलब्धि प्राप्त गर्न सक्ने दिन देखिएको छ। कृषि, पशुधन आदिको क्षेत्रमा हुनेहरूले पनि लाभ उठाउन सक्नेछन्। तर मैले यहाँ भन्नै पर्ने कुरा चाहिँ बिहान 9 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि कार्य, व्यावसायिक कारोबार आदिका कुराहरूमा सामान्य झैझमेला समस्याहरू आइपर्न सक्नेछन्। त्यसैले ती कुराहरूमा थोरै सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो। 9 बजे पछिको समय सतर्क रहनु। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता ओम गङ्गाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज बिहान 9 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि आज समग्र दिन फलदायी नै देखिएको छ। कार्य सफलता प्राप्त गर्न सक्ने दिन हो भने आज कार्यक्षेत्रमा नयाँ नयाँ अवसरहरू प्राप्त गर्न सक्ने वा शुभ सूचनाहरू प्राप्त गर्न सक्ने दिन रहेको छ। विशिष्ट व्यक्तित्वहरूसँग नजिक हुने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन हो भने कृषि, पशुधन आदिको क्षेत्रबाट पनि फाइदा लिन सकिने दिन रहेको छ। काम कार्यको क्षेत्रमा आज आइपरेका जिम्मेवारीहरूलाई समयमै समापन गर्दै बढ्न सक्ने दिन पनि हो। आर्थिक आय आर्जनका नयाँ स्रोतहरूलाई फेला पार्दै बढ्न सक्ने दिन रहेको छ भने आज थोरै तपाईँले सचेत रहनुपर्ने कुरा चाहिँ स्वार्थका लागि कोही त्यस्ता व्यक्तिहरू नजिकिन सक्नेछन्, तिनीहरूबाट टाढा रहने कोसिस गर्दा नै राम्रो हुनेछ। आफूभित्र रहेको क्षमतालाई सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नुहोला। व्यावसायिक क्षेत्रमा नयाँ लगानीका लागि नयाँ अवसरहरू प्राप्त गर्न।
सक्ने दिन रहनेछ भने आज समय सापेक्षी भएर आफ्नो व्यवहारहरू परिवर्तन गर्दै अगाडि बढ्नुपर्ने दिन रहेको छ। बिहान 9 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा आर्थिक पक्षलाई के कसरी बलियो बनाउन सकिन्छ, आर्थिक थोरै चिन्ता बढ्न सक्ने तर त्यो चिन्ता सुधारात्मक चिन्ता बन्दिनेछ भने पढाइको क्षेत्र सकारात्मक रहनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा, ओम नवदुर्गाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय पक्ष हेर्दै गर्दाखेरि तपाईँका लागि दिन राम्रो नै देखिएको छ। यति हो, बिहानको समय थोरै मनमा दोधारपन चञ्चलतापन अनुभूति गर्न सक्ने दिन हो, तर धार्मिक कार्य आदिबाट दिनको सुरुवात गर्नुहुन्छ भने नकारात्मक कुराहरू हट्नेछन् भने तपाईभित्र रहेको विवेक र चतुर्याईको प्रयोगले गर्दाखेरि कार्य व्यावसायिक क्षेत्रमा पनि सफलता प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। आज आफ्ना प्रियजनहरूको घरमा आगमन पनि हुन सक्ने, भेटघाटको अवसर जुट्न सक्ने दिन पनि रहेको छ भने आज आर्थिक फाइदाका केही स्रोतहरूलाई पहिचान गर्दै अगाडि बढ्न सक्ने, श्रम खर्चिएर बढ्न सक्ने दिन पनि रहेको छ। तपाईले दिनलाई सुधारोन्मुख दिनका रूपमा लिन सक्नुहुनेछ। अवसरहरू पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज आफ्ना कमी कमजोरीहरूलाई पहिचान गर्दै क्रमशः सुधार पनि गर्दै बढ्न सक्नुहुनेछ। मनको दोधारपनलाई हटाएर बढ्ने कोसिस गर्नुहोला। सानातिना समस्याहरूमा नआत्तिकन धैर्य भएर अगाडि बढ्नु तपाईका लागि आवश्यक देखिएको छ। बिहान 9 बजे पछिको समय कर्मक्षेत्रमा चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा कर्मक्षेत्रलाई के कसरी बलियो बनाउने नयाँ योजनाका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। पढाइको क्षेत्रमा पनि सुधार गर्दै बढ्न सक्ने दिन रहेको छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण भगवान, ओम लक्ष्मीनारायणाभ्याम नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन हेर्दै गर्दाखेरि बिहानको सुरुवाती समय भने त्यति राम्रो देखिएको छैन, तर 9 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईँका लागि पनि दिन सकारात्मक सुधारको दिन बन्दिनेछ। आज तपाईँको मेहनतले केही भौतिक आवश्यक वस्तुहरू जुटाउन सक्ने दिन रहेको छ भने थोरै तपाईँले समयप्रति सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो। काम कार्य व्यावसायिक क्षेत्रमा कुनै पनि कुरामा शुभ निर्णय लिनुपर्नेछ वा शुभ कार्यको सुरुवात गर्नुपर्नेछ भने बिहान 9 बजे पछिको समय तपाईँका लागि केही राम्रो बन्दिनेछ। आज केही माङ्गलिक कार्य सम्बन्धी योजनाहरू पनि बन्न सक्दिनेछन् भने आज केही नकारात्मक कुराहरूलाई तपाईँले सुधार गर्दै आफ्नो गन्तव्यतिर अगाडि बढ्न सक्ने दिन रहेको छ। दैनिकी जिम्मेवारीका कुराहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने, आज केही खुसी पनि अनुभूति गर्न सक्ने दिन रहेको छ भने ढिला सुस्ती नै भए तापनि तपाईँले राम्रै प्रतिफल भने प्राप्त गर्न सक्नुहुनेछ। आज केही यात्रामा निस्कनुहुन्छ भने चाहिँ यात्रामा केही कष्टदायी महसुस गर्न सक्ने दिन पनि रहेको छ। आज नयाँ परियोजनाहरूमा लगानी गर्नु पूर्व थोरै सोचेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज तपाईँको आफ्नो प्रयासले कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउँदै बढ्न सक्नुहुनेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान, ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।